सबैजना उठेर स्वागत गर्नेछौँ।
माध्यम हामीहरू बन्न सकौँ, उहाँहरूलाई आशीर्वाद दिन सकौँ। यो चाहिँ हाम्रो उपस्थितिको पहिलो उद्देश्य हो। त्यसकारण म आग्रह गर्दछु, आजको वचन परमेश्वरको वचनबाट हामीले जे हेर्नेछौँ त्यसले उहाँहरूको आउने भावी दाम्पत्य जीवनको निम्ति मार्गनिर्देश गर्नेछ। त्यसो भएर तपाईँहरूबाट म यो एउटा वातावरणको अपेक्षा गर्छु कि तपाईँहरू कृपया गरिकन शान्त भएर उहाँहरूलाई यो वचन सुन्नलाई सहायता गर्नुहुनेछ। त्यति मात्रै होइन, हामी जीवित परमेश्वरको वचनबाट सुन्दैछौँ अनि यो जीवित परमेश्वरको वचन हरेक मानिसहरूको निम्ति त्यत्तिकै महत्त्वपूर्ण छ। अनि हामी कति यहाँ बिचमा छौँ, हाम्रो पारिवारिक जीवन सुरु भइसकेका प्रियहरू छौँ। कति मैले देख्दैछु कपाल फुलेका बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले धेरै लामो दाम्पत्य जीवन पार गरेर आइसक्नु भएको छ, तर पनि दाम्पत्य जीवनका कति रहस्यका कुराहरू बुझ्न बाँकी छ। अनि उहाँहरूको निम्ति पनि यो उत्तिकै महत्त्वपूर्ण हुन सक्छ। त्यसै गरिकन कति भाइ बहिनीहरू हुनुहोला, अब आउँदै गरेको जीवनमा अब नयाँ दाम्पत्य जीवन सुरुवात गर्नको निम्ति तपाईँहरूले पनि मनमा आफ्नै प्रकारको योजनाहरू बनाउनु भएको छ। भनेपछि यो पारिवारिक जीवन, दाम्पत्य जीवन के हो भन्ने कुरालाई बुझ्नको निम्ति पनि यो त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसो भएर म तपाईँहरूलाई फेरि पनि आग्रह गर्दछु, कृपया गरिकन तपाईँहरू शान्त बसिदिनुहोस्। र म आग्रह गर्दछु, तपाईँहरूको मोबाइल हुनसक्छ भने अफ गरिदिनुहोस्, यदि होइन भने पनि साइलेन्ट मोडमा राखिदिनुहोस् र अरूलाई डिस्टर्ब नगरोस्। र तपाईँको फोन एकदमै इमर्जेन्सी कलहरू आएको छ भने तपाईँ अलिकति टाढा गएर त्यसलाई रिसिभ गरिदिनुहोस्, ताकि अरू मानिसहरूलाई त्यसले डिस्टर्ब गर्न नसकोस्। हस्, धन्यवाद। परमेश्वरको, जीवित परमेश्वरको वचन बाइबलमा हितोपदेशको पुस्तक 18 अध्याय म पढ्छु। तपाईँहरू सबैजनासँग बाइबल छैन होला, धेरैजनासँग छैन, मलाई थाहा छ। तपाईँहरूको निम्ति म पढिदिनेछु। हितोपदेश नामक बाइबलमा भएको एउटा पुस्तक, हितोपदेश नामक पुस्तकको 18 अध्यायको 22 पदमा यसरी लेखेको छ, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। हामीहरूले यहाँनिर हेऱ्यौँ भने यसले आजको हाम्रो भाइलाई निकै खुसी तुल्याएको हुनुपर्छ। मैले त साँच्चीकै असल कुरो पाउन पो लागेको रहेछु, अनि यो त मेरो निम्ति त निकै आशिषको कुरा हो। पक्कै पनि एउटा असल श्रीमती पाउनु भनेको एउटा मानिसको निम्ति जीवनको सबैभन्दा ठुलो उपहार हो। अनि त्यो चाहिँ जीवित परमेश्वरबाट मात्रै आउँदछ। हामी यो कुरालाई हेर्न सक्दछौँ। र म आज परिवारको सन्दर्भमा केही कुराहरू तपाईँहरूको बिचमा केलाउन चाहन्छु। परिवार परमेश्वरले जति बेला यस संसारमा मानव जातिलाई सृष्टि गर्नुभयो त्यो बेला नै परमेश्वरले एउटा योजना बनाउनु भयो कि मानिस एक्लो रहनु असल छैन। हामीले बाइबलमा हेर्दाखेरिमा उत्पत्तिको पुस्तक पाउँदछौँ, जब परमेश्वरले एउटा मानिसलाई सृष्टि गर्नुभयो अनि उहाँले सृष्टि गर्नुभएपछि यसो हेर्नुभयो, बिचरा मानिस एक्लै छ अनि उसलाई सहायता गर्ने कोही पनि छैन, अनि उसँग सहकार्य गर्ने कोही पनि छैन। उसको जीवनलाई सबल बनाइदिनको निम्ति, सक्षम बनाइदिनको निम्ति, योग्य बनाइदिनको निम्ति सहयोग गर्ने कोही पनि छैन। अनि परमेश्वरले हेर्नुभयो, यता उता हेर्नुभयो, उसको निम्ति केही सहयोगी पाइन्छ कि। अनि मानिसलाई बाइबलमा लेखेको छ, म धेरै गर्दिनँ, हामीले तपाईँहरूले घरमा गएर कसैलाई यदि बाइबल चाहनुहुन्छ भने यहाँबाट पनि तपाईँहरूले पाउन सक्नुहुन्छ, घरमा गएर हेर्न सक्नुहुन्छ, बाइबलको सुरुमा नै लेखेको कुरा। अनि परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, म त्यसको निम्ति सुहाउने सहयोगी बनाउने। अनि परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र त्यसको करङहरू मध्येबाट एउटा निकालेर त्यसमा मासु भरिदिनु भयो र अनि परमेश्वरले त्यसलाई त्यो मानिसको अगाडि ल्याउनु भयो भनेर परमेश्वरको वचनमा लेख्यो। अब हामी एउटा कुरा विचार गरौँ, धेरै मानिसहरूको निम्ति श्रीमती भनेको चाहिँ या त एकदमै उपल्लो दर्जाको हुन्छ, धेरै मानिसहरूको सपनामा हुन्छ, धेरै मानिसहरूको विचारमा हुन्छ, अलिकति मेहनत गर्न नचाहने अल्छी मानिसहरूको, विशेष गरिकन जवानहरूको एउटा सपना हुन्छ धनी बाउको एक्लो छोरी पाउने। धनी बाउको एक्लो छोरी पायो भने त्यसपछि जीवनमा केही पनि गर्नु परेन, हैन? अनि त्यो चाहिँ आफूभन्दा माथिको अपेक्षा गर्ने मानिसहरूको बारेमा गर्छ। अरू कति मानिसहरूको अर्को विचार हुन्छ, श्रीमतीको लागि चाहिँ एकदमै हेयको दृष्टिले हेर्ने, तुच्छ ठान्ने। अनि श्रीमतीलाई तुच्छ ठान्ने मानिसहरूलाई हामीहरूले गऱ्यौँ भने कति त्यो मेरो जीवनका सङ्गी हकदार हो, मेरो जीवनका सहायता गर्ने मानिस हो भन्ने कुरालाई उसले त्यो महत्त्व दिएको हुँदैन। तर उसले विचार गर्दछ, यो मेरो श्रीमती हो, मैले जे गरे पनि हुन्छ। नेपालीमा एउटा उखान छ, खुट्टा भए जुत्ता जति पनि पाइन्छ, हैन? अब यो प्रकारको हेयको दृष्टिले हेर्ने अर्को वर्गका मानिसहरू पाउँछ। तर परमेश्वरको वचनले हामीलाई बताएको कुरा हामीले अगाडि नै हेरिसकेका छौँ। पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। अनि मेरो पत्नी चाहिँ मेरो जीवनको निम्ति असल कुरा हो। त्यसै गरिकन पत्नीले पनि मेरो पति चाहिँ मेरो जीवनको निम्ति चाहिँ असल कुरा हो भनेर बुझ्नु चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। अनि हामीले यो कुरालाई हेर्नु पर्दछ। र अहिले संसारमा हामीले हेर्ने हो भने परमेश्वरले सृष्टि गर्नुभएको, परमेश्वरको उद्देश्य पूर्ति गर्नको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको परिवारमा विभिन्न प्रकारका विचलनहरू आइराखेको हामी देख्दछौँ। परिवारमा एउटाले अर्कोलाई आदर गर्ने माहौल छैन, परिवारमा एउटाले अर्कोलाई कदर गर्ने माहौल छैन, अनि परिवारमा विखण्डनका कुराहरू भइराखेको छ, परिवार टुक्रिराखेको परिस्थितिहरू छ, अनि एकदमै गाह्रो अवस्थाहरू भइराखेको हामी देख्दछौँ। त्यति मात्रै होइन, अनि शैतानले मानिसहरूको मगजमा यति घृणित कुराहरू हालिदिएको छ, अनि परिवार जस्तै जस्तै लाग्ने तर खासमा परमेश्वरको उद्देश्यबाट विहीन भएको अनि फरक तरिकाका सम्बन्धहरूमा मानिसहरू फसिराखेको कुराहरू हामी देख्छौँ। अनि मानिसहरू परिवारका श्रीमतीलाई भन्दा अरूको श्रीमतीलाई राम्रो देख्ने, श्रीमानलाई भन्दा आफ्नो श्रीमानलाई भन्दा अरूको श्रीमानलाई चाहिँ राम्रो ठान्ने, अनि विभिन्न प्रकारले गलत सम्बन्धहरूमा जाने, जसले गर्दा परिवार विनाश भइराखेको छ। त्यति मात्रै होइन, अहिले हामीले संसारमा हेर्ने हो भने त्यस्तै कुराहरू देख्दछौँ। अनि विवाह गरेको जस्तो जस्तो त लाग्ने, परिवार सुरु गरेको जस्तो जस्तो त लाग्ने, तर खासमा परिवार सुरु नगरेको। अहिले हाम्रै देशमा पनि एकदमै विकराल समस्याको रूपमा, जर्जर रूपमा आइराखेको छ, लिभिङ इन रिलेसनसिप भन्ने। बिहे गरेको छैन, केटा र केटी सँगै बस्न थालिसक्यो। त्यो पारिवारिक जिम्मेवारीको बोध लिनलाई नचाहने। परमेश्वरले परिवार सृष्टि गर्नुको कारण चाहिँ उनीहरू फल्दै फुल्दै आफ्ना पुस्ताका पछिल्लो पुस्ताहरूलाई उनीहरूका मूल्य मान्यताहरू प्रसार गर्दै जानको निम्ति परमेश्वरले चाहिँ परिवार सृष्टि गर्नुभयो। तर केही समय उनीहरू सँगै बस्छन्, छोराछोरी पनि हुन्छ, अनि त्यसपछि मन परेन, तँ तेरो बाटो लाग, म मेरो बाटो लाग्छु। अनि बिचरा बच्चाहरूको बिचल्ली अवस्थाहरू हुने गर्दछ परिवारमा। अनि बाइबलमा एक ठाउँमा मलाई धेरै त्यो कुराले एकदमै छुन्छ। बाइबलमा यर्मियाको पुस्तकमा लेखेको छ, अमिलो अङ्गुर खाने बाबुआमा दाँत कुँडिने छोराछोरी भनेर लेखेको छ। बाबुआमाले गरेको गल्तीको कारणले गर्दाखेरिमा कतिपटक हाम्रा पछिल्ला पुस्ताका सन्ततिहरू चाहिँ पीडामा गइराखेको परिस्थिति हुन्छ। अनि हामीले जब पारिवारिक मूल्य मान्यतालाई ठिक तरिकाले बुझ्दैनौँ, अनि हाम्रा परिवारका सन्ततिहरू चाहिँ एकदमैसँग नाश भएर गइरहेको छ। यो चाहिँ शैतानको एउटा स्ट्रेटेजी हो, शैतानको एउटा रणनीति हो, जसले गर्दा मानिसहरू चाहिँ उनीहरू आफ्नो असल उद्देश्यमा पुरा हुन नसकेको होस्। त्यस कारणले गर्दाखेरिमा मानिसले आफ्ना भूमिकाहरूलाई बुझ्न आवश्यक छ। परमेश्वरले परिवार किन सृष्टि गर्नुभएको छ भन्ने कुरालाई बुझ्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि हामी त्यही कुरालाई हाम्रो आज दाम्पत्य जीवन सुरुवात गर्न लाग्नुभएका भाइ युहन्ना र त्यसै गरिकन बहिनी वर्षालाई उहाँहरूको सन्दर्भलाई जोडेर हामी सबैको निम्ति यसलाई चाहिँ उपयोगी भएको होस् भनेर हामीहरू चाहँदछौँ। र अब यो प्रकारका सम्बन्धहरूले अङ्ग्रेजीमा एउटा शब्द मैले अघि सम्झँदै थिएँ, अङ्ग्रेजीमा एउटा शब्द छ मिनिएचर भन्ने शब्द प्रयोग गर्छ। मिनिएचर भन्ने शब्दको खास नेपाली अर्थ चाहिँ के हुन्छ भने हेर्दाखेरिमा उस्तै उस्तै लाग्ने, उस्तै उस्तै लाग्ने, तर त्यसको गुणस्तरमा होला, त्यसको स्वभावमा होला, त्यसको हैसियतमा होला, त्यो वास्तविक वस्तुभन्दा चाहिँ त्यो हैसियतभन्दा कम्ती स्तरको, कमजोर स्तरको हुनेलाई चाहिँ मिनिएचर भन्ने शब्द प्रयोग गर्छ। मैले ठ्याक्क नेपाली शब्द नपाएकोले मैले त्यो शब्द प्रयोग गरेको हो। र अहिले संसारमा मानिसहरूलाई अनि परिवारको सन्दर्भमा अनि मानिसहरूलाई शैतानले यस्ता किसिमका सोचमा राखिदिएको छ, होइन बिहे नगरे पनि के भयो त, हामीलाई मन पर्यो गरे सँगै बसौँ न त भइहाल्यो। परमेश्वरको वचनले कहिल्यै यो कुरालाई अनुमति दिँदैन। र व्यभिचारका कुराहरूको बारेमा म अर्को एउटा सन्दर्भ जोड्छु बाइबलबाट। हितोपदेशको पुस्तक नै 23 अध्यायको 27 पदमा हामीहरूले हेऱ्यौँ भने त्यहाँनिर देख्दछौँ। हितोपदेश भन्ने विवाहको उमेरमा पुग्दै जानुभयो अनि उहाँको साथीले भन्ने गर्नुहुन्थ्यो अरे, तिम्रो विवाहको निम्ति तिमीले विवाह गर्ने केटालाई चाहिँ सँग के भएको तिम्रो चाहना छ? अनि उहाँको साथीले भन्नुभयो अरे, मैले विवाह गर्ने केटासँग चाहिँ एउटा घर चाहिँ पक्का भएको होस् र अनि अब त्यो समय अलिकति यो अङ्ग्रेजी बोल्नु चाहिँ ठुलो हुने भनेको नि, अनि त्यो केटालाई राम्रो अङ्ग्रेजी जानेको केटा होस्, अनि त्यो केटासँग म बिहे गर्छु। हेर्नुहोस्, आफ्नो पारिवारिक जीवन बिताउनको निम्ति मानिसले रोजेको कुरा चाहिँ के छ भन्दाखेरिमा केटा असल हुन परेको छैन, त्यो केटाको अरू आचरणहरू, अरू स्वभावहरू, उसको जीवनसँग उसले गर्ने प्रतिबद्धताहरू कति स्थिर प्रतिबद्धता राख्छ भन्ने कुराको बारेमा विचार छैन। अनि चाहिएको कुरा चाहिँ के छ, एउटा घर अनि एउटा के अरे त्यो केटासँग चाहिँ के होस् रे, अरूको अगाडि एकदमै सान छाटेर अङ्ग्रेजी बोल्न सक्ने भएको होस्।
गेम खेल्नु न।
अनि यस्ता यस्ता जुन मूलभूत आवश्यक विचार नगरिकन अनि विवाहका कुराहरूमा अरू अरू कुराहरूलाई सम्बन्ध जोड्ने कुराहरू हुँदछ। त्यो वैवाहिक यौन सम्बन्धका कुरा श्रीमान र श्रीमतीको बिचमा मात्रै हुनुपर्ने सम्बन्धको कुरा हो। अनि त्यो सम्बन्धले जिम्मेवारी बोध गराउँदछ। यौन सम्बन्ध भएपछि हामीलाई थाहा छ, यौन सम्बन्धले त्यसले चाहिँ सन्ततिहरू जम्मा गर्ने, जन्म जन्म जन्माउने कुराहरूलाई चाहिँ त्यसले प्रश्रय दिँदछ। अनि त्यो जिम्मेवारी नलिकन त्यो यौनको आनन्द लिने चाहनाले के गर्दछ, बेस्या कहाँ पुर्याउँदछ, अर्थात् गलत सम्बन्धमा, विवाहितहरूको सम्बन्धमा मानिसहरूलाई पुर्याउँदछ। अनि त्यो सम्बन्धले परिवारलाई टुक्र्याउँदछ, परिवारलाई नाश बनाउँदछ। अनि हामीले यी कुराहरूको बारेमा विचार गर्नु आवश्यक छ। पत्नीहरू पनि बिचरा पति कहाँबाट कति थाकेर आएको हुन्छ, कति गरेको हुन्छ, अनि त्यसपछि पत्नीहरू आएर घरमा कर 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 गर्न थाल्छ। त्यसपछि पतिहरूको चाहिँ टाउकोमा चाहिँ पारो चढ्न थाल्छ, हैन। अनि एउटा अध्ययनले यसरी भनेको रहेछ, अधिकांश पुरुषहरूले भ्रष्टाचार गर्नुको पछाडिको कारण चाहिँ पत्नीहरूको करकर रहेछ। मलाई यो पुगेन, त्यो पुगेन, यो ल्याइदिए, त्यो ल्याइदिए भनेर घरमा करकर गरेर चाहिँ बिचरा आफ्नो त्यो स्वाभाविक आम्दानीले उसले पुरा गर्न सक्दैन।
जतिखेर भन्छ त्यतिखेर आउनु।
त्यसपछि के गर्नु पर्यो? अलिकति सोझो औँलाले घिउ नआएपछि औँला बङ्गाउनु पर्यो।
हुन्छ हुन्छ हुन्छ, आइट लाइन हुन्छ।
अनि कति मानिसहरूमा चाहिँ यो प्रकारका स्वभावहरू यहाँनिर हामी देख्दछौँ। पत्नी हो, तिनीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुन्छ। हेर्नुहोस्, असल पत्नीको स्वभावले गर्दाखेरिमा खराब पतिहरू असल हुन सक्दछन् भनेर हामीहरू देख्दछौँ। हेर्नुहोस्, पतिहरूलाई ठिक ठाउँमा ल्याएर, त्यसै गरिकन मैले यो पत्नीहरूको लागि मात्रै भनेको छैन, पतिहरूको पनि त्यो भूमिका हो, आफ्नो पत्नीहरूलाई सम्हाल्ने अनि उनीहरू चाहिँ बिग्रिन लागेको बेलामा उनीहरूको कमजोरी अवस्थामा उनीहरूको सबल पक्ष बन्नु पतिहरूको पनि उत्तिकै जिम्मेवारी हो। हामी यहाँनिर देख्दछौँ अर्कोको निम्ति चाहिँ मनको परिवर्तनको निम्ति र तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरू परिवर्तन हुनेछ। केशको श्रृङ्गार।
परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसलाई सुहाउँदो जोडी बनाइदिन्छु। मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र त्यसका एक करङहरूमध्येबाट एउटा निकाल्नुभयो र मासु भरिदिनुभयो अनि त्यस स्त्रीलाई आदम कहाँ ल्याउनुभयो। आदमले आफ्नो शरीरको भाग हो भनी चिनिहाले। हामी देख्दछौँ पहिलो विवाह गराइदिने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर आफै हुनुहुन्थ्यो। बाइबलको इतिहासमा चाहिँ स्त्री बनिएको थिएन, पुरुष बनिँदाखेरिमा सृष्टिको सबै कुराहरू बनिसकेको थियो अनि चराचुरुङ्गीहरू सबैलाई अनि जीव जीवातहरू सबैलाई नाम दिने काम चाहिँ आदमले गरे। तर कोहीसँग पनि आदम चाहिँ नै आफ्नो एउटा जीवन साथीको रूपमा चाहिँ ऊ बस्न चाहिँ नै ऊ राजी भएन, खुसी भएको देखिएन। सबैको चाहिँ जोडी थियो, उसको मात्र जोडी थिएन। अनि परमेश्वरले उसकै करङबाट चाहिँ नै ऊ मस्त निन्द्रामा उसलाई पारेर चाहिँ उसकै करङबाट चाहिँ निकालेर उसलाई सुहाउँदो जोडी अनि जुटाइदिनु भयो। र अथवा यिनीहरूको चाहिँ नि जीवन चाहिँ नि एकदमै खराब छ, यिनीहरू एकदमै नैतिक रूपमा भ्रष्ट छन् भन्ने त्यस्तो तपाईँहरूसँग केही प्रमाण छ भनेदेखि तपाईँहरूले हात उठाउन सक्नुहुन्छ। होइन, यिनीहरू दुवैजना यो पवित्र विवाहको लागि चाहिँ योग्य छन् भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले ताली बजाएर समर्थन गर्न सक्नुहुन्छ। तपाईँहरू सबैले ताली बजाएर समर्थन गर्नुभयो। आज बन्द भएको मुख अब यो दुईजनाको विरुद्धमा सधैँ बन्द रहोस् है। गएर घरि गएर श्रीमानलाई गएर ख्याउ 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 ख्याउ, तिम्रो श्रीमती त यस्तो नि होइन, डल्ली होइन, पुड्की मोटी होइन। अनि घरि श्रीमतीलाई गएर फेरि अर्कोले गएर तिम्रो बुढा त के हो, लामखुट्टे जस्तो, बाँस जस्तो होइन भनेर चाहिँ नि त्यस्तो केही बोल्न पाइएन। आज तपाईँहरू बोल्न बन्द भएपछि बन्द। अब तपाईँहरूले मिलाउने काम मात्र गर्ने हो, बिगार्ने कामहरू कसैले गर्ने अधिकार छैन। कसैले गर्यो भने चाहिँ कानुन लाग्छ फेरि। र त्यसै गरिकन दुलाहा दुलहीलाई पनि प्रश्न छ। म तिमीहरू पछाडिबाट हल्ला नगरिदिनु होला है, सञ्चालन गर्ने चाहिँ म हुँ, तपाईँहरू चाहिँ सानो स्वरले खासखुस गर्न सक्नुहुन्छ। म तिमीहरू दुवैलाई पवित्र मण्डलीको अघि यो प्रश्न सोध्दैछु, यदि तिमीहरूमा यस्तो कुनै कारण छ जसको पश्चाताप भएको छैन भने अहिले नै बताउनुहोस्। के त्यस्तो कुनै कारण छ? त्यस्तो कुनै कारण छ?
त्यस्तो कुनै कारण छैन।
त्यस्तो कुनै पनि कारण छैन। अब भाइलाई कसैले ब्ल्याकमेल गरेको होइन है, मेरो छोरीलाई बिहा गर्ने भए गर, नत्र भने तँलाई म सिधाइदिन्छु भनेर कसैले पनि ब्ल्याकमेल गरेको छैन, र तँलाई अस्ट्रेलिया लान्छु भनेर लोभ्याएको पनि छैन है। ल, बहिनीसँग पनि त्यस्तो कुनै कारण छ असन्तुष्टिको कारणहरू कुनै?
छैन।
ल, दुवैतिर चाहिँ आफ्नै स्वइच्छाले नै उहाँहरू चाहिँ विवाह गर्न लाग्नु भएको कुरा पुष्टि भएको छ। यो प्रश्न किन हामीले सोधेको भने चाहिँ परमेश्वरको वचनको विरोध हुँदाहुँदै स्थापित सम्बन्ध चाहिँ आशिषित हुँदैन र यसको उत्तर न्यायको दिनमा प्रभुको सामुन्ने दिनुपर्ने हुन्छ। किनभने हिब्रू 13:4 भनेको छ, सबै विवाह आदरणीय होस्।
अनि व्यभिचार गर्नेहरूलाई परमेश्वरले इन्साफ गर्नुहुनेछ, उनीहरू चाहिँ दण्ड पाउनेछन्। र भाइलाई अब उहाँले चाहिँ अब एउटा शर्त राख्नुपर्ने हुन्छ यो विवाहको लागि। उहाँले चाहिँ अब भाइलाई म उठिदिनको लागि म अनुरोध गर्दछु र भाइको साथीले चाहिँ माइक दिएर साथ दिनुहोला। म प्रश्न गर्नेछु। भाइ योहन्ना सापकोटा, के यस स्त्रीलाई बिना शर्त आफ्नो विवाहिता पत्नी भनी स्वीकार्न तयार छौ?
छु।
के परमेश्वरको आज्ञा अनुसार वैवाहिक सम्बन्धमा रहिरहन जीवनका हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा, रोगी कि निरोगी अवस्थामा, लाचारी अवस्थामा पनि प्रेम र आदर साथ सबै कुरालाई भुलेर मृत्युले नछुट्याएसम्म आज्ञाकारी भई साथ दिन राजी छौ?
सधैँ तयार छु।
ल, ताली बजाइदिउँ हामी। यसो गऱ्यो भने निन्द्रा लाग्न पाउँदैन। र बहिनीलाई पनि यो प्रश्न म सोध्न चाहन्छु, बहिनी पनि उठिदिनु अनि साथी पनि उठिदिनु, छातै ओढेर बहिनी। बहिनी गुरुङ, के यस पुरुषलाई बिना शर्त विवाहित पति हो भनी स्वीकार गर्न तयार छौ?
छु।
के परमेश्वरको आज्ञा अनुसार वैवाहिक सम्बन्धमा रहिरहन जीवनको हरेक अवस्थामा प्रेम र आदर साथ सबै कुरालाई भुलेर मृत्युले नछुट्याएसम्म आज्ञाकारी भई साथ दिन राजी छौ?
राजी छु।
ल, फेरि पनि ताली बजाइदिउँ हामी। अब अर्को रोचक समय छ। अब भाइलाई मन पर्यो भन्दैमा होइन बहिनीलाई त्यत्तिकै च्याप्प समातेर लानु त मिल्दैन। अनि त्यो भएर यहाँनिर एकदमै विधिपूर्वक आदर साथ यो काम होस् भनेर बहिनीको तर्फबाट एकजना अभिभावक है, बुवा, बहिनीको बुवालाई आइदिनु हुन म अनुरोध गर्दछु यहाँ। अनि बहिनीको बुवाले बहिनीको हात चाहिँ अनि भाइलाई चाहिँ सुम्पिदिनु हुनेछ है। अनि हामी फेरि अनि यो खुसीको रमाइलो दृश्यलाई हेरेर हामी ताली बजाउनेछौँ। अहिले नै होइन, त्यो हात दिइसकेपछि मात्र है। भाइले यो समातेको हात चाहिँ कार्यक्रम नसकेसम्म छोड्न पाउँदैन। र अब हामी सबैजना उठ्नेछौँ, खुट्टा नै निदाउन पाउँदैन अब। अनि भाइले अब हामी सबैको अगाडि बहिनीसँग एउटा बाचा बाँध्नु पर्नेछ। त्यसैले भाइले म सँगसँगै दोहोऱ्याउनु हुनेछ। अनि हामी सबैजना आफ्नो बिहा पनि सम्झेर आफ्नो बुढीलाई पनि यसरी नै अब बाचा बाँध्यो भने चाहिँ राम्रो हुन्छ होला है। अहिले चाहिँ होइन, फेरि मनमा नै चाहिँ त्यो ए हाम्रो बिहामा पनि यस्तो बाचा चाहिँ हुनुपर्ने रहेछ भने चाहिँ मनमा तपाईँले स्मरण गर्नुहोला हुन्छ। भाइले म पछि पछि डोर्याउनुहोस्। म कुशल सापकोटाले,
म आफैले,
म योहन्ना सापकोटाले
म योहन्ना सापकोटाले
तिमी वर्षा गुरुङलाई
तिमी वर्षा गुरुङलाई
परमेश्वर पिता र पवित्र मण्डलीको अघि
परमेश्वर पिता र पवित्र मण्डलीको अघि
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार
आफ्नो विवाहिता पत्नी हो भनी
आफ्नो विवाहिता पत्नी हो भनी स्वीकार गर्छु।
स्वीकार गर्छु। आजको दिनबाट उसो
आजको दिनबाट उसो
हामी दुईलाई मृत्युले नछुट्याएसम्म,
हामी दुईलाई मृत्युले नछुटाएसम्म,
अलग नगरेसम्म
अलग नगरेसम्म,
जीवनको हरेक अवस्थामा,
जीवनको हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा, धनी र गरिब अवस्थामा म तिमी सँगसँगै रहिरहनेछु।
जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा, धनी र गरिब अवस्थामा म तिमी सँगसँगै रहिरहनेछु। तिमीलाई प्रेम गरिरहन्छु र तिम्रो वास्ता गरिरहन्छु
तिमीलाई प्रेम गरिरहन्छु र तिम्रो वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
भनी प्रतिज्ञा गर्दछु। ल, केटोले ठुलो आँट गरेको छ, हामी ताली बजाएर हौसला बढाइदिउँ। यो भाइले चाहिँ त्यो रेस्टुरेन्टमा गएर अनि पार्कमा गएर कसैले नसुन्ने गरी बाचा बाँधेको छैन, हामी सबैको अगाडि बाचा बाँधेको छ, हो कि होइन भन्नुहोस् त? त्यसैले भोलि समाजमा हामी छौँ, भाइले तलमाथि गरेको देख्ने बित्तिकै तपाईँले भन्न सक्नुहुन्छ, ए चर्चमा तिमीले के भनेको थियौ भनेर भन्न सक्नुहुन्छ है। ठिक छ? ल, अब बहिनीले पनि त्यसरी नै बाचा बाँध्नु पर्नेछ म सँगसँगै। म वर्षा गुरुङले,
म वर्षा गुरुङले
म होइन है उहाँ बहिनी, तपाईँ युहन्ना सापकोटालाई
तपाईँ युहन्ना सापकोटालाई
परमेश्वर पिता र
परमेश्वर पिता र
पवित्र मण्डलीको अघि
पवित्र मण्डलीको अघि
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार
आफ्नो विवाहित पति हो भनी
आफ्नो विवाहित पति हो भनी स्वीकार गर्छु।
स्वीकार गर्छु। आजको दिनबाट उसो
आजको दिनबाट उसो हामी दुईलाई
हामी दुईलाई मृत्युले नछुट्याएसम्म
मृत्युले नछुट्याएसम्म
जीवनको हरेक अवस्थामा
जीवनको हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा अनि धनी र गरिबी अवस्थामा म
जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा अनि धनी र गरिबी अवस्थामा म तपाईँ सँगसँगै रहिरहनेछु।
तपाईँ सँगसँगै रहिरहनेछु।
तपाईँलाई प्रेम गरिरहन्छु र तपाईँको वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
तपाईँलाई प्रेम गरिरहन्छु र तपाईँको वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
ताली बजाइदिइहाल्नु सबैले। बहिनीले पनि खुसुक्क कानमा मात्र होइन है, सबैको अगाडि प्रतिज्ञा गर्नुभएको छ। बहिनीले पनि भोलि गएर केही भएर गति छाड्यो भने भन्न सक्नुहुन्छ, कान समात्न सक्नुहुन्छ, हात छोड्नु भएन नि। यो हात चाहिँ नछोडौँ है, साथ र हात चाहिँ नछोडौँ। मैले अघि नै भनेको थिएँ नि, मैले नभनेसम्म नछोड्नु भनेर है, नछोड्नु है त। ल, अब एकछिन चाहिँ फेरि छोड्नु पर्ने बेला आयो, औँठी लाउने बेला आयो है। त्यसैले भाइबाट बहिनीको लागि दिन्छु भनेर केही प्रेमको चिन्हको स्वरूप औँठी छ भनेदेखि छ भन्नुभएको छ है। तर यहाँ औँठी नै चाहिन्छ भन्ने छैन है, सुनकै चाहिन्छ भन्ने पनि छैन है, सक्कली कि नक्कली भन्ने पनि छैन है। घडी पनि दिन सकिन्छ अब, अथवा चस्मा पनि दिन सकिन्छ हैन, लुगा पनि दिन सकिन्छ। अब छैन भने नदिँदा नै केही फरक पर्दैन, जीवनै सुम्पिसकेपछि हैन। तर छ भने अब हैन सुनमा सुगन्ध भन्ने मात्र हो हैन। त्यसले भाइले पनि यहाँनिर औँठी ल्याउनु भएको छ, अनि बहिनीको तर्फबाट पनि छ है औँठी है। ल, त्यसैले सबभन्दा पहिला मलाई दिनुहोस्, त्यसपछि प्रार्थना गर्नेछौँ, अनि त्यसपछि तपाईँहरूले लगाउन सक्नुहुन्छ है। फेरि तल यताउता परेर नै अप्ठ्यारो हुन्छ। हुन्छ, हामी यहाँ सानो प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्यारो छोरो युहन्ना सापकोटा र तपाईँको प्यारी छोरी वर्षा गुरुङको विवाहको अनि समयमा एकअर्काको निम्ति उनीहरूले बहुमूल्य सुनको औँठी प्रेम स्वरूप अनि दिनको लागि अनि उनीहरूले अनि लिएर आएको छ। अनि यो औँठी अनि लगाउने मात्र होइन, यो औँठी लगाउनुको अर्थ यो सबै प्रतिज्ञाहरू म पुरा गर्छु भनेर उनीहरूले अब जिम्मेवारी बोध पनि गर्न सकेको होस्। तपाईँले त योभन्दा नि बहुमूल्य जीवनै हाम्रो निम्ति बलिदान गर्नुभएको छ। त्यसैले यो औँठी भन्दा नि ठुलो कुरा उनीहरूले एकअर्काको निम्ति बलिदान गर्नुपर्छ, आफ्नो नराम्रो कुराहरूलाई बलिदान गर्नुपर्ने हुन्छ। त्यसमा पनि उनीहरूलाई यसरी नै सहमत गराउनुहोस्, सहभागी गराउनुहोस्, सहायता गर्नुहोस्। वैवाहिक जोडीको लागि आशिष माग्दछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। तपाईँहरू हेर्नुहोस्, तपाईँहरू पत्रकार जस्तै एकछिन क्यामेरा उठाइराख्नु पर्दैन, यहाँनिर फोटो लिने मान्छेहरू थुप्रै हुनुहुन्छ है। त्यसैले अब भाइले बहिनीलाई यो औँठी लगाइदिनु हुनेछ। ताली बजाउनु चाहिँ नबिर्सनुहोस् है। त्यसै गरी तपाईँहरू आमन्त्रितहरूमध्ये कोही पास्टर, अभिषिक्त अगुवाहरू हुनुहुन्छ भनेदेखि यहाँ अगाडि आइदिनुहोस् र हामी यो जोडीको निम्ति हामी प्रार्थना गर्नेछौँ, आशिष माग्नेछौँ। अरू विभिन्न मण्डलीबाट आउनुभएको पास्टर अगुवाहरू हुनुहुन्छ भनेदेखि कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। सकिन्छ? हुन्छ, अब हामी आशिषको प्रार्थना गरेर।